आदरणीय कालीकोटवासी सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म पाण्डव कुमार बिष्टको नमस्कार। केही समयदेखि म बिरामी भएको तर उपचार गर्न आर्थिक नभएका कारण तपाईहरू सम्पूर्णमा आर्थिक सहयोगको लागि र मलाई बचाइदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै जो जसले अहिलेसम्म आर्थिक सहयोग गरिदिनु भएको छ उहाँहरूप्रति धन्यवाद दिन चाहन्छु र मेरो पुनर्जीवनको लागि तपाईहरूको आर्थिक सहयोगको हृदयदेखि नै अझै अनुरोध गर्न चाहन्छु। धन्यवाद।
खाना कि छैन दुःखमा जिन्दगी बित्यो, बसेन कि छैन आङ ढाकिने कपडा छैन, बसेन कि छैन आङ ढाकिने कपडा छैन। साउका खेती बारीमा काम गरी बाल बच्चा पाल्नु, जिन्दगी भरिमा कहिल्यै पन सुख मिल्दैन, जिन्दगी भरिमा कहिल्यै पन सुख मिल्दैन। दुखी पायाको पन अब त तिनै भयो, सोसगे थालु कान अब पाखा लाउनु पर्छ, सोसगे थालु कान अब पाखा लाउनै पर्छ, सोसगे थालु कान अब पाखा लाउनै पर्छ।
बाँसुन्जेल जिउनै गाह्रो भो। अहिले मलाई बहुत पछुतो लागिरहेको छ, आमा बुवाको मायाको बहुत खाँचो परिरहेको छ। बाल छोरो भुले बाल छोरो बाजुन्जेल जिउनै गाह्रो भयो, जति दुःख परे नि योजनलाई मर्ने बेला जीवन प्यारो भयो। बालकालैमा घाँस काटेको त्यो रानी बनैमा, बालकालैमा घाँस काटेको त्यो रानी बनैमा। यो
अलिकति तपाईँलाई धेरै गाह्रो होला कि भनेर।
धेरै गाह्रो हुँदैन। अब
नमस्कार, म धनराज वास्तविक। आदरणीय दर्शकवृन्द, आज हामी कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वडा नम्बर 8 निवासी गायक पाण्डव कुमार बिष्टको साथमा छु म। आज यो रहर होइन बाध्यताको बिचमा म तपाईँको बिचमा उपस्थित भएको छु।
पाण्डव बिष्ट लोक तथा दोहोरी गीतमा एउटा छुट्टै पहिचान बनाउनु भएको नाम हो। पाण्डव कुमार बिष्ट आज काठमाडौँमा उपचारको लागि आउनुभएको छ। काठमाडौँको केएमसी मेडिकल कलेजमा उहाँको उपचार भइरहेको छ। ब्याकबोनको उहाँको समस्या छ र यो उपचारका लागि उहाँलाई करिब अस्पतालले जनाएअनुसार भनेअनुसार 7 लाखदेखि 10 लाखसम्म रुपियाँ आर्थिक लाग्नेछ। उहाँको पारिवारिक परिस्थिति, उहाँको आफन्तको पारिवारिक परिस्थिति एकदमै नाजुक भएको हुँदा हामी जस्ता केही व्यक्तिहरू यस अभियानमा लागेका छौँ। उहाँको पुनर्जीवन दिलाउनका लागि, उहाँको पुनर्जीवनका लागि हामी यो अभियानमा लागेका छौँ। पाण्डव बिष्ट बचाउ अभियान पनि सुरु गरेका छौँ। उहाँ चाहिँ अहिले 31 वर्षको हुनुभयो दाइ।
हजुर।
अनि 13 वर्षको उमेरमा 2052 सालमा जुन सुरु भएको सशस्त्र द्वन्द्व अर्थात् युद्ध थियो, जनयुद्धमा लाग्नुभयो 13 वर्षको उमेरमा। र त्योभन्दा पूर्वको कहानीलाई हेर्ने हो भने उहाँ सानै उमेरमा टुहुरो बन्नुभयो। हुन्छ, संसारमा सबैभन्दा ठुलो नाता भनेको, ठुलो एउटा सम्मान गर्ने, आदर गर्ने सम्बन्ध भनेको माया आमा हो। आमा बाबाको माया, आमाको माया नभएपछि स्वत मान्छे दुःख र पीडामा पर्छ नै। यस्तै भएको हो पाण्डव बिष्टलाई।
हामीले पाण्डव बिष्टको उपचारका लागि सङ्कलन भएको रकम 1 रुपियाँ पनि खर्च नगरेर सानीमा बहिनीको खाता नम्बरमा हामी जम्मा गर्ने वचनबद्धता व्यक्त गर्दै सक्नुहुन्छ। यहाँहरूले आजको खाजा नखाइदिनुहोस्। एकचोटि हामी भोकै हुँदा हामीले ज्यानै फाल्न सक्दैनौँ, तर पाण्डव बिष्ट जुन कलाकार हुनुहुन्छ कालीकोटको गहना हो, हामीले बचाउनु पर्छ। उहाँको सहयोगका लागि यहाँहरूको 10 रुपियाँ पनि काम लाग्न सक्छ। तपाईँको 10 रुपियाँले।
राम्रा थाटी कोट कोडी बाडाको धारी। क्या भनेर प्रीतिलाई थिए किन माया मारी कठदैन क्या भनेर प्रीतिलाई थिए किन माया मारी कठदैन क्या भनेर प्रीतिलाई।